विश्वास गुमाए, जनता गुमाए र नेतृत्व बचाए।
विश्वास गुमाएका छन्, नेतृत्व बचाए। अब त्यसरी गर्ने हो भने सुन्नुहोस् न, काङ्ग्रेसमा पनि त त्यसो भए सभापति शेरबहादुर देउवा उठ्ने हो भने कसैले पनि चुनाव भ्याउँदैन होइन। अब त्यही लिएर अनुहार लिएर चुनावमा जाँदा उनीहरूको लोकप्रियता र साख घट्दो र गिर्दो छ। त्यो कुरा उनीहरूले बुझेर बुझ पचाइरहेका छन्। अब त्यहाँका इमान्दार कार्यकर्ताले त्यो कुरा भन्यो भने पनि नेतृत्वले सुन्दैन। नेतृत्व चाहिँ एउटा सुन्ड मुन्ड होइन, त्यो आर्थिक पैसा र बलमा चाहिँ एउटा घेराभित्र छ र त्यही घेराले चाहिँ नेतृत्वलाई दिग्भ्रमित पथ भ्रष्ट गराइराखेको छ र त्यसले चाहिँ जति आर्थिक लाभ फाइदा होइन, पदीय फाइदा लिन खोज्छ त्यसमै मात्रै ऊ रतिरागमा रमाइराखेको छ। त्यो कुरा समग्र पार्टीको पनि हित छैन, देशको पनि हित छैन। हेर्नुहोस्, यहाँ नेतृत्व गलत आएपछि त्यो पार्टीलाई जनताले विश्वास गर्दैन, जनताले विश्वास नगरेपछि पार्टी पद्धति फेल हुन्छ, त्यो भने व्यवस्था फेल हुन्छ। त्योतर्फ दलहरू गइरहेका छन्, विशेष गरी ठुला दलहरू त्यता गइरहेका छन्, त्यो हामीले प्रष्ट देख्छौँ। अहिले पनि हेर्नुहोस्, 23 गतेको घटना, त्यत्रो अबोध बालबालिकामाथि नृशंस गोली प्रहार भएको छ, त्यसको कसैले जिम्मा लिन्न भन्छ, आयोगमा गएर बयान दिन्न भन्छ, ती तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएको व्यक्ति, अनि त्यसमा सब चाहिँ झोलेहरू ताली ठोकेर हिँडेका छन् होइन। त्यसलाई चाहिँ सबै जनताले मान्ने नि, सबै जेनजीहरूले मान्ने अवस्था हुँदैन। अब यहाँ दुर्भाग्य के छ, जेनजीहरू नि अब सबै ती चाहिँ अब सङ्गठित पनि होइनन् अनि अनुभव प्राप्त पनि होइनन्। उनीहरूको बलमा जुन सरकार बनेको छ त्यो सरकारले पनि जेनजीका मागलाई संस्थागत गर्ने होइन, उपलब्धिहरूलाई रक्षा नगर्ने हो भने जेनजीको उपलब्धि पनि गुम्ने खतरा छ। त्यसकारण यहाँ के छ भन्दा अब अहिले केपी शर्मा ओलीले हिजो चुनाव जितेपछि जुन हुङ्कार गर्नुभयो, मलाई छोयो भने यहाँ सबै भिड्न तयार हुन्छन् ठाउँ ठाउँबाट एमाले हो त्यो भने त के भने मुठभेड गर्छु आओ भने त हो।
हो, देश ठप्प गरिदिन्छु भनिसक्नुभयो।
सरकारसँग भिड्ने भए राजनीतिक दलले अनि देशमा के चुनाव नगराउने? अनि सुन्नुहोस्, चुनाव नभए अनि उहाँहरू सत्तामा कसरी आउनुहुन्छ? वैधानिक आधार के छ होइन? अनि थप अस्थिरता भयो, मुलुकमा द्वन्द्व भयो भने एउटा सेना जस्तो इन्स्टिट्युसन, हिजो जेनजी आन्दोलनपछि सेना राष्ट्रपति मिलेर जेनजीका प्रति बसेर सरकार बनाएको, यो सरकारलाई कुनै पनि दलले कम आँक्नु पर्दैन। किनभने हिजो दलका कार्यकर्ता थिए भने त होइन, अहिले हुङ्कार गरे जस्तो त्यो सबै क्रियाकलाप रोकेर अनि राजीनामा नदिया भए भइहाल्थ्यो त। उहाँ त वैधानिक 84सम्मको प्रधानमन्त्री हो, एमाले कांग्रेस वैधानिक रूपमा 84सम्मको सरकारमा रहेको थियो, अनि किन छोडेर हिँड्या त?
शक्तिशाली सरकारको प्रधानमन्त्री,
राजीनामा किन दिया त? होइन, किन दिया भन्दा जेनजीहरूको आन्दोलन थेक्न नसकेर दिया। अनि त्यो कुरा चाहिँ आज हत्केलाले सूर्य छेके जस्तो, अब अहिले त्यो चाहिँ हत्केलाले सूर्य छेकेर अनुहारमा परेको छैन जसरी आम जन दुनियाँलाई विश्वलाई थाहा छैन।
त्यो बेला त ज्यान बचाउनै मुस्किल थियो,
सरकार चाहिँ 84सम्म विधिवत भएको सरकार आफै सकिने भनेर राजीनामा दिएर ज्यान बचाउनु भाग्ने, अनि आज त्यो जेनजी आन्दोलन केही पनि होइन, त्यो विदेशी डिजाइनमा थियो भने अनि सरकारमा भएको बेला त्यत्र संयन्त्र परिचालन गरेर किन नरोके, जेनजीहरूसँग वार्ता किन नगरे, अनि सरकार बनाउनलाई राष्ट्रपतिलाई राजीनामा दिएर बाटो किन खोलिदिया त? संसद जलिराखेको थियो, उहाँहरूसँग केही तागत थियो अर्को संसद बैठक बसाएर अर्को प्रधानमन्त्री चुन्ने त वैधानिक बाटो त्यो हो नि त। अनि किन कानुन विपरीत चाहिँ राजीनामा दिएर अर्को सरकार नबनाइ हिँड्या त? अनि त्यसको सम्पूर्ण दोष राष्ट्रपति र अहिले सरकारलाई दिएर भन्छ। अहिलेको सरकार त जेनजीहरूको माग अनुसार बाध्यता बसाएको छ। देशमा भएको प्रधानमन्त्री छोडेर हिँड्नुपर्ने स्थिति अनि देश रिक्ततामा राख्नुभन्दा अहिलेको सरकारका प्रतिनिधिहरू संविधान बचाउँछु, देशमा चुनाव गराउँछु भनेर आउनुभयो। तर उहाँहरूले नि एउटा के सोच्नु भएन भने यत्रो विषम परिस्थितिमा यही संविधान यही पद्धतिबाट म आमूल परिवर्तन गर्छु, जेनजीका माग पुरा गर्छु भन्ने उहाँहरूले एउटा भिजन किन बनाउनु भएन, त्यो म पनि ताजुब परेको छु। एउटा हेर्नुहोस्, अहिले भने जस्तो संसद विघटन गर्न सकिनेले एउटा अन्तरिम सरकार के अरे अन्तरिम संविधान अथवा चाहिँ कुनै संविधानका प्रावधान निलम्बन गरेर शासन सत्ता चलाउने भने भए आज संविधान त अलिकति ड्यामेज भइथ्यो, अलिक बढी ड्यामेज हुन्थ्यो। अनि त्यो अवस्थामा कोही पनि संसद पुनर्स्थापना जान सक्दैन थिए होइन, बाटो बन्द हुन्थ्यो नि त होइन।
बाटै बन्द हुन्थ्यो।
त्यो संविधानका प्रावधान अनुसार अब संसद पुनर्स्थापना गयो भने पनि एकछिन मानौँ अदालतले त अस्ति केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा हामीले नै रिट लिएर गयौँ।
तर संसद पुनर्स्थापना हुँदैछ भन्नेहरू पनि छन् क्या अहिले। संशय त्यो एकदमै सम्भावना बढेर गयो। कांग्रेस एमाले एक भइसके पछाडि अब अदालतमा तिनीहरूकै मान्छे छन्, फ्याट्टै संसद फर्किन्छ, अब ओली फेरि या देउबा प्रधानमन्त्री बन्छन्, जेनजी जतिकालाई समात्दै भित्र हाल्दै गर्छन् भन्ने डर एक किसिमले पैदा गरियो। सम्भवतः ओलीको हुङ्कार पछिल्लो समयमा फेरि हिजो जितिसके पछाडि उनी शक्तिशाली भएका हुन् या उनको फेरि घमण्ड हो?
होइन, एउटा चाहिँ तपाईँले भने जस्तो कांग्रेस एमालेको कोटाबाट न्यायाधीश भएका व्यक्तिहरू भएको भएर उहाँहरूको कुनै कुनै अब लाइनबाट संसद पुनर्स्थापना हुन्छ भन्ने मान्यतामा कांग्रेस एमाले सल्लाह गरेर गएका होलान् अदालत। तर हेर्नुहोस्, अदालतले हिजो केपी ओलीले संसद विघटन गर्दा त अन्तरिम आदेश छलफल गराएर अन्तरिम आदेश दिएर पुनर्स्थापित गरेको थियो। आज त कांग्रेस एमाले जस्ता ठुला दलले हाले रिटमा सुनवाई गरेर सोकज गरेर छोडिदिएको छ। संसद पुनर्स्थापना त भइहाल्ने अवस्था छैन, होइन? अब मान्छेमा एउटा सम्भावना के भने कांग्रेस एमालेका नेता गयो भने उनीहरू जाँदैमा सबै कुरा हुन्छ भन्ने होइन। तथापि झिनो सम्भावना चाहिँ भोलि अन्तिम फैसला हुँदा यो चुनाव पनि भएन, एकछिन मानौँ फागुन 21 मा चुनाव भएन, त्यसपछि सरकारले अर्को मिति घोषणा गर्छ, त्यो मितिसम्म मुद्दाको फैसला हुने पनि देखिन्न। एउटा यहाँ दलहरू अथवा जेनजीका प्रतिनिधिहरू होइन, अब कुनै व्यक्ति सडकमा आएर आन्दोलन गर्ने अवस्था र त्यसले त्यो अवस्थाले के सिर्जना गर्न सक्छ भने अलिकति देश अस्थिरतातर्फ चुनाव नहुने अवस्थामा गयो भने फेरि एउटा सर्वपक्षीय सम्मेलन गरेर होइन, एउटा गोलमेज जस्तो गरेर फेरि संविधान संशोधनदेखि सरकार गठनसम्म सबैका प्रतिनिधि समेट्नुपर्ने अवस्था एउटा आउन सक्छ। अब दोस्रो अवस्था भने चाहिँ केही पर्सेन्ट झिनो आश होइन, अब चुनाव पनि भएन, देश अस्थिरतामा गयो भने अदालतले त्यो बेला संसद पुनर्स्थापना गर्ला भन्ने एउटा झिनो आश चाहिँ देखिन्छ। तर त्योभन्दा अगाडि चाहिँ के छ भन्दा पहिला चुनाव नहुने ग्यारेन्टी हुनु पर्यो। अहिले त सरकार चुनाव गराउँछु भनेर हिँडेको छ।
अनि एमाले हुन दिन्नौ भनिसक्यो हिजो ओलीले भनिसक्नुभयो, कसरी गराउँछ हेरौँला, हामीलाई छोएर देखाउन सक्छौ भने भन्नुभयो उहाँले, देखाइदिन्छु भन्दै हुनुहुन्छ उहाँ।
अब यो एउटा मैले एउटा नबुझेको कुरा नि,
एमाले उहाँले भन्न खोज्नुभयो मलाई बयानका लागि बोलाउने प्रयास गर्यो भने राम्रो हुँदैन भन्न खोज्नुभयो क्लियरली।
ठिक छ, त्यो त हेर्नुहोस् आफू डराएपछि सरकारलाई तर्साउने हो होइन, लान्छ होइन।
फेरि यसले त मुलुकलाई फेरि द्वन्द्वतिर अस्थिरतातर्फ धकेल्ने देखियो नि।
त्यो त एमाले त्यही चाहेको छ, किनभने एमाले चुनाव पनि चाहेको छैन र यो जेनजीको सरकारलाई यो एमाले कांग्रेस जस्ता, अझ कांग्रेस त बरु संयमित छ, एमाले सफल गराएर यसको जस लिन जस दिन उसले हिँडेको छैन, त्यो उसका अभिव्यक्तिबाट पनि देखिन्छ। अर्को कुरा हेर्नुहोस्, अब केपी शर्मा ओली जो आफै 84सम्म वैधानिक रूपमा देशको कार्यकारी प्रमुख हुने व्यक्ति राजीनामा दिएर राष्ट्रपतिलाई अर्को प्रधानमन्त्री बनाऊ भनेर हिँड्ने, अनि उहाँ चाहिँ एउटा दलको नेताले त्यो प्रधानमन्त्री मिलेन, त्यो आयोग मिलेन भन्ने उहाँको हैसियत के छ अहिले? उहाँ त एउटा दलको नेता हो, उहाँले भनेर बनाए सरकार हो र उहाँको संसदको चाहिँ एमालेको बहुमत काङ्ग्रेसको बहुमतबाट बनेको सरकार हो र यो होइन नि, यो त आन्दोलनको बलमा बनेको सरकार। त्यसकारण उहाँहरूले सबै त्यो वैधानिक र कानुनी आधार गुमाइसक्नु भएको छ। त्यसकारण यो सरकार यसरी हुनुपर्छ। उहाँहरू त अहिले हेरेर बस्ने हो, सरकार चलाउन नसकेर गएको व्यक्ति वैधानिक बाटोबाट चाहिँ अर्को संसदले सरकार दिन सक्ने अवस्थामा भएका दलहरू जब आफै सरकारमा राजीनामा ठोकेर भाग्छन् भने उनीहरूले त अब यो सरकारले गरेको चुनाव पर्खिने र त्यो चुनावबाट जितेर आएर वैधानिक सत्ता प्राप्त गर्ने उहाँहरूको एउटै कानुनी बाटो त्यो हो। अब उहाँहरू त्यो छोडेर के गर्दै हुनुहुन्छ? फेरि पुनः पहिलेको संसद फर्काएर सत्तामा आउनु खोज्दै हुनुहुन्छ। अनि त्यो बेलामा अदालतले त्यो अवस्था सिर्जना गर्छ भन्ने पनि मलाई लाग्दैन।
यदि संसद पुनर्स्थापना भएको खण्डमा त फेरि जिन्जीहरू पनि सडकमा जान्छन् नि, यत्रो बलिदानी छ, 76 जनाको बलिदानी, मानव हामी पनि त्यो आन्दोलनमा सहभागी भएका छौँ त्यो उमेर समूहका भएकाले होइन, त्यत्रो 76 जनाको बलिदानी, 2500 भन्दा बढी घाइते हुनुहुन्छ, अहिले पनि अङ्गभङ्ग हुनुहुन्छ, त्यसलाई उल्ट्याइदिनु हो नि त संसद पुनर्स्थापना हुनु भनेको त आजका मितिमा।
जान्छन् जान्छन्, हो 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 होइन, त्यो अवस्था मैले चाहिँ अहिले किन देखिराखेको छैन भने हेर्नुहोस्, झिनो सम्भावना त क्षीण त छ। अब कानुनका
र संविधानकै कुरा गर्ने हो भने त हुने भइगयो नि,
होइन, संविधानको कुरा गर्ने त मैले अघि नै भने नि, सरकारले त संसदबाट अर्को सरकार दिएर जानुपर्छ नि, अनि कहाँ राजीनामा दिएर हिँड्या त 84सम्मको सुरक्षित सरकारले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर हिँड्नु पर्थ्यो नि त केपी शर्मा ओलीले।
त्यही त हो।
वैधानिक बाटो त त्यो होला नि, त्यो हो नि, राष्ट्रपतिसम्म सिफारिस गर्नु पर्थ्यो, ठुलो दलको हिसाबमा काङ्ग्रेसलाई बना भनेर हिँड्नु पर्थ्यो।
अनि
ए भनेको उहाँले राजीनामा दिएर अर्कोलाई बनाएर जानु पर्थ्यो होइन त्यो बेला नै
हो त संसदबाटै अर्को सरकार चुन्नुपर्छ। अनि सुन्नुहोस् न, संसद बस्न सक्ने अवस्था थियो, संसद आफै जलेर धुवाँ उडिराखेको थियो होइन।
थिएन।
सिंहदरबार सर्वोच्च अदालत बचाउन नसक्ने तत्कालीन सरकार, अनि हामी चाहिँ अर्को सरकार बनाउँछौँ होइन, यो सरकार अवैधानिक भन्ने भने यो सरकार अवैधानिक भए वैधानिक सरकार त उहाँहरूको थियो त 84 उहाँहरू हो।
जोगाउन नसक्ने पनि त उहाँहरू हो।
अनि अर्को अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, सर्वोच्च अदालतले देशकाल परिस्थिति सबै विचार गरेर अहिले अन्तरिम आदेश दिएको छैन। संसद पुनर्स्थापना गरिदिने हो भने ल संविधानको धारा 76 अनुसारको सरकार दिने, 1 देखि 5 सम्मको धारा अनुसार एउटा व्यक्तिसम्म सभासदले समेत त्यहाँ बहुमत ल्याउन सक्छु भनेर दाबी प्रस्तुत गर्यो भने उसलाई 30 दिनभित्र विश्वासको मत लिने गरी प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने संसदीय व्यवस्था हो। त्यो अगाडिसम्म संसद विघटन गर्न पाइँदैन भनेर विगतमा हाम्रो कांग्रेस र माओवादीले हालेका मुद्दामा नजिर स्थापित भएको छ हो। अब अहिले संसद पुनर्स्थापना भयो भने त संसद कसले भङ्ग गर्ने त? संविधानको 76(5) अनुसारको सरकार होइन, जो चुनावी सरकार हुन्छ त्यसले संसद विघटन गर्ने हो, कानुनी बाटो त्यो हो नि। अनि एमाले र कांग्रेस संसद पुनर्स्थापना भए संसदमा त बहुमत 2/3 नजिक छन् त, अनि उनीहरूले 84को चुनाव 82मा किन गर्छन्? 84सम्म त उनीहरू वैधानिक रूपमा सरकारमा छन्, सरकार चलाउन पाउँछन्। संसद पुनर्स्थापना भयो भने त 84 अगाडि त चुनावै गर्नु परेन भनेपछि अनि अर्को 2 वर्ष अहिले नै तपाईँले भने जस्तो कांग्रेस एमालेलाई नै फेरि सरकार चलाउन दिने, केपी ओलीको ठाउँमा शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन यो आन्दोलन भएको थियो, यो जेनजी आन्दोलन त्यसको लागि भएको हो। अनि अर्को कुरा त्यहाँ भएका शहीद र त्यसको उपलब्धि सबै गुम्दा आम जनता र जेनजीहरू सबै चुप लाएर हेरेर बस्छन् भन्ने त छैन। आज जेनजीको सरकार छ त सम्पूर्ण जेनजीहरू असन्तुष्टि छन्, केही सरकार पक्षका जेनजीहरू पो चुनाव र संसद पुनर्स्थापना भए नि हुन्छ भनेर हिँडेका छन्। त अरू जेनजीहरू त यही सरकारको क्रियाकलाप 23 गतेको घटनाका दोषीलाई आयोगमा नल्याएको कारण असन्तुष्ट रोष प्रकट गरिरहेका छन्। त्यसकारण यो सरकार भनेको चाहिँ सम्पूर्ण जेनजीहरूको सरकार हो नि। र यसले चाहिँ के छ भन्दा आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेर आन्दोलनको भावना अनुसार देश चलाउनु पर्छ। खालि एक थान चुनाव मात्रै गराएर सरकार जान खोज्यो भने यो सरकार पनि अप्ठ्यारोको भुमरीमा पर्छ भनेर
अनि सुदन गुरुङले पनि संसद पुनर्स्थापना गरौँ एक दिनका लागि भए पनि भनेर भने होइन, जसरी उहाँले भनेको अभिव्यक्ति उसो त त्यो कुनै कोणबाट ठिक पनि होला, तर उहाँले एक दिनका लागि गरौँ फेरि पछिल्लो दिन फर्काइदिउँ भन्ने यो सामान्य संविधानलाई त खेलौना ठाने जस्तो भएन र, यति कमजोर भएको हो संविधान।
होइन। हेर्नुहोस्, होइन यस्तो सुदन गुरुङका आफ्नै अभिव्यक्ति बुझेर गरे जस्ता देखिन्नन्। एकछिन मानौँ संसद पुनर्स्थापित गरियो अरे, अनि संसद भङ्ग गर्ने विधि प्रक्रियाबाट अनि दलहरूले संसद भङ्ग गर्छन्, संसदबाट त सरकार अर्को आउँछ, यो सरकार रहन्छ संसद पुनर्स्थापना भएपछि। हिजो राजाको पालामा राजाले संसद पुनर्स्थापना गरिदिएपछि राजतन्त्रलाई फ्यालिदिया होइन, अनि जेनजीहरूको सरकारलाई संसद पुनर्स्थापना गरेपछि संसदले फ्यालिदिँदैन, अनि कसको सरकार बन्छ? कांग्रेस एमालेको, एकै दिन भए पनि है। अनि त्यो सरकारले संसद विघटन गरेन भने अनि सुदन गुरुङले भनेर संसद विघटन हुन्छ। अनि यो सुदन गुरुङ, केपी शर्मा ओली के अहिले देशका चाहिँ प्रमुख कार्यकारी हुन्, अधिकार प्राप्त व्यक्ति हुन्? उहाँहरू दुई नै जना, एउटा दलको प्रतिनिधि, एउटा जेनजीको प्रतिनिधि, सम्पूर्ण जेनजीको नै होइन, एउटा ग्रुपको जेनजीको प्रतिनिधि। त्यसकारण उहाँहरूले जे भन्यो त्यही अनुसार देश जाँदैन, किनभने उहाँहरू नै सर्वेसर्वा होइन।
त्यही भनेको
उहाँहरूलाई के अहम छ भने सुदन गुरुङले जे भन्यो देशमा त्यही हुन्छ, केपी ओलीले जे भन्यो त्यसो भए त केपी शर्मा ओलीले होइन, केपी शर्मा ओलीले यो सरकार म मान्दिनँ, यसले चुनाव गरे म जान्न भन्दा अरू दल गयो भने के हुन्छ?
ठिकै थियो नि।
त्यही भएर हिजो एमाले डबल स्ट्यान्ड लिएर यता संसद पुनर्स्थापना, उता अदालतमा के त उता निर्वाचन आयोगमा दल दर्ता गर्न गएको होइन, नत्र किन गएको नत्र किन दल दर्ता गर्न गयो त?
निर्वाचन आयोगमा दल दर्ता बाठो चाहिँ छ एमाले।
चुनावमा जान्न भन्ने, यो सरकारको अस्तित्व नस्वीकार्ने, अनि निर्वाचन आयोगमा किन गएको त? त्यस कारण यो डबल स्ट्यान्ड लिएर जनतालाई भुलभुलाइयामा पारेर आफू नै सर्वेसर्वा हौँ भनेर एउटा दम्भ र अहङ्कार प्रस्तुत जसरी गरेका छन् नि, त्यो उनीहरूको एउटा मिथ्या र भ्रमित कुरा हो। किनभने अब एउटा गर्न सक्छ कसले? यो केही विधि प्रक्रियामा जाने सरकारले सिफारिस गर्न सक्छ, त्यसलाई फेरि राष्ट्रपतिले एक्सेप्ट गर्नुपर्छ। अर्को निर्वाचन मिति घोषणा हुँदा पनि सरकारले क्याबिनेट बसेर निर्वाचनको मिति घोषणा गर्छ, त्यसलाई सुरक्षा अङ्गदेखि होइन राष्ट्रपति सबैले एक्सेप्ट गर्नु पर्यो, जनताले पनि मानिदिनु पर्यो। अहिले त जेनजीको सरकारमा जनता चुप लाएर हेरेर बसेका छन् नि। अब केपी शर्मा ओली र शेरबहादुर देउवाकै सरकार संसद पुनर्स्थापना हामी जनता ठुलो ठुलो हेरेर बस्छन् त भन्ने कुरा छ। अर्को कुरा हेर्नुहोस्, अहिले तपाईँले भन्नुहोस् त रासोपा र राप्रपाबाट त्यहाँ सांसदहरूले राजीनामा दिएर हिँडिसकेका छन् हिजो, होइन? अब उनीहरू पनि चुनावमा जाँदैछन्, बाहिर आइछन्, उनीहरूको नि त त्यहाँ निर्णायक भूमिका छ नि, विपक्षी दल हुन् माओवादी, होइन? अनि उनीहरू सबैले संसद पुनर्स्थापना चाहनु पर्यो नि। कांग्रेस एमाले चाहँदा मात्रै हुने भए त उनीहरूले त भागबन्डा गरेर 84सम्म
होइन, माओवादीले त, तत्कालीन माओवादीले त अहिलेको कम्युनिस्ट पार्टी उसले त निर्वाचनमै जानुपर्छ भनिसक्यो।
होइन, एमालेका केपी ओली र शेरबहादुरले देउवाले चाहेर हुने भए त 84सम्म त भागबन्डा गरेर खानु भएको थियो त।
उतापट्टि शेखर कोइराला, हो शेखर कोइरालाहरू पनि चुनावमै जानुपर्छ भनिराख्नु भएको छ, गगन थापाहरू, विश्वप्रकाशहरू पनि चुनावमै जानुपर्छ भनिराख्नु भएको छ। केवल साँठगाँठ भनेको देउबा र ओलीको मात्रै भइरहेको छ।
हो, त्यस कारण आम जनताले के बुझ्नुपर्छ भन्दा उनीहरू दुईटाले नेताले भने आधारमा त्यसका कार्यकर्ताले मान्लान्, होइन? अब ओलीका देउबाका पिछलगु हुनेले मान्लान्, होइन? आम जनताले देशले त मानेन नि, न त उनीहरू त 84सम्म भागबन्डा गरेर खाइराखेका छन् त। अनि वैधानिक रूपमा कसले हटाउन सक्थ्यो त? अनि किन हटेर हिँड्या त?
अब थोरै प्रसङ्ग एउटा यो सरकारले जसरी जति पनि कामहरू गर्यो हैन, तर ती निर्णयहरू सर्वोच्चले उल्ट्याइदियो पछिल्लो समयमा। अहिले अध्यादेशको कुरा पनि छ। जस्तो यो सरकारको कार्यक्षेत्र के के हो कानुनका दृष्टिकोणले हैन, जस्तो सर्वोच्चले उल्टाइरहेको छ धमाधम, सरकारले धमाधम निर्णय गर्ने उताबाट उल्ट्याइदिने, जस्तो अध्यादेश पनि ल्याउन पाइन्न यो सरकारले पाउँदैन भन्नेहरू पनि छन्। समथिङ पूर्व प्रधानमन्त्री प्रचण्डले एउटा कार्यक्रममा भन्नुभएको थियो यो सरकारले अध्यादेश ल्याउने महत्त्वपूर्ण कामहरू चाहिँ नगरोस् भन्ने उहाँको भनाइ थियो। कसरी लिनु भएको छ, के के गर्न पाउँछ यो सरकारको कार्यक्षेत्र के के मात्रै हो क्या?
अब हेर्नुहोस्, सर्वप्रथम हामी कानुनको विद्यार्थी, जुनसुकै सरकार पनि संविधान त फङ्सन हुन्छ, संविधानले दिए अधिकार प्रयोग गरेर त्यसले काम गर्छ।
यो सरकार संवैधानिक नै होइन।
हो, म त्यही भन्दैछु। यो सरकार त आन्दोलनको जगमा राष्ट्रपति, सेना, जेनजी र सम्पूर्ण देशका जनताले स्वीकार्य सरकार हो। यो वैधानिक रूपमा यो सरकार होइन। वैधानिक रूपमा भन्ने हो भने त तपाईँको संसदका ठुला दल नै वैधानिक रूपमा 84सम्म उनीहरू छन् त अहिले पनि, होइन? वैधानिक भन्ने हो भने तर संसद त विघटन भइसक्यो, अब त्यसलाई पुनर्स्थापित गरिदिने कहिले, कसले? यो सरकारको सिफारिसमा राष्ट्रपतिले, राष्ट्रपतिसँग त्यो अधिकार छ छैन अहिले। अर्को कुरा चाहिँ यो सरकारले संविधानको धारा 114 मा जुन अध्यादेश ल्याउने व्यवस्था छ त्यो चाहिँ के भने संसदको बैठक नभएको बेला अध्यादेश ल्याउने हो, त्यो संसदको प्रधानमन्त्रीको काम हो त्यो, होइन? अब यो सरकार त अध्यादेशबाटै बनिएको छ, राष्ट्रपतिको हुकुम प्रमाङ्गीबाट बनिएको छ। भनेपछि यो सरकारले चाहिँ अध्यादेश सिफारिस लग्यो, राष्ट्रपतिले प्रमाणित गर्यो भने त त्यो कानुन बन्यो, होइन? अब त्यसलाई भोलि आउने संसदले स्वीकार्ने अथवा चाहिँ संसदबाट पारित हुने अवस्था त छैन, किनभने अब निर्वाचन, त्यसकारण एउटा वैधानिक बाटो भनेकै अब निर्वाचन हो र निर्वाचनमा जानुको लागि अप्ठ्यारो पर्ने अध्यादेशहरू राष्ट्रपतिले स्वीकृत गर्नुहुन्छ। अब रह्यो कुरा जेनजीका माग सम्बोधन गर्ने कतिपय व्यवस्था, जस्तो प्रत्यक्ष कार्यकारीको व्यवस्था संविधानको धारा 74 मा छ, शासकीय स्वरूपमा हामी निर्वाचित संसदबाट निर्वाचित प्रधानमन्त्री छौँ। अप्रत्यक्ष कार्यकारी जाने हो भने त्यो संविधानलाई संविधान विपरीत भए पनि त्यो जानलाई चाहिँ सरकारले एउटा बिल पेस गर्नु पर्यो, अध्यादेश ल्याउनु पर्यो, त्यसलाई राष्ट्रपतिले अनुमोदन गर्नु पर्यो। राष्ट्रपतिले अनुमोदन नगरे अवस्थामा सरकारलाई गाह्रो छ, होइन? अब राष्ट्रपति र सरकार भएरै अहिले शासन सत्ता चलाइराखेका छन् र त्यसलाई हामीले वैधानिक मानिराखेका छौँ, त्यो वैधानिक हो। अब विधिसङ्गत कानुनसङ्गत भन्ने भने त निर्वाचनपछि आउने संसद हो अथवा होइन यो संसद पुनर्स्थापना भएर त्यो संसदले गर्ने हो। तर त्यो अवस्था किन देखिन्न भन्दा आन्दोलन त यही संसद फाल्न भएको थियो, नत्र त 84सम्म त संसद थियो त, होइन? त्यसकारण अब अहिलेका सरकारले गरेका प्रत्येक कामहरू चाहिँ वैधानिक हुन्छ, किनभने कहिले पनि मुलुक सरकारविहीनताको अवस्थामा रहँदैन, त्यो परिकल्पना कुनै पनि राज्यले गरे हुँदैन। त्यसकारण हेर्नुहोस्, विश्वमा क्रूर तानाशाही भएको देशमा संविधान बाहिरबाट पनि देश चलेकै छ, होइन? निर्मम तरिकाले पनि त्यहाँ त विधि कानुन मिचेर पनि चलाइराखेकै छन्। त्यसकारण सरकार भने चाहिँ वैधानिक हुन्छ र यो अहिलेको सरकार वैधानिक हो, जसले चाहिँ चुनाव गराउन पाउँछ। अहिले हेर्नुहोस्, कतिपय भ्रष्टाचारका मुद्दाहरू राज्यका संयन्त्रले चलाइराखेका छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइराखेका छ। अनि यो सरकारलाई चाहिँ एउटा काम चलाऊ केयरटेकर गभर्मेन्टको रूपमा प्रचण्डजीले भने जस्तो यो होइन, यसले विशेष अधिकार लिएर आएको छ आन्दोलनको जगमा।
आन्दोलनको म्यान्डेट लिएर आएको छ र आन्दोलन पक्षका माग पुरा गर्न चाहिँ यो सरकारले सक्छ। यो त्यति आँट गर्नुपर्छ भनेर मैले फर्स्ट दिनदेखि भने संविधानका कतिपय प्रावधान मिचेर पनि यो सरकार अगाडि जानुपर्छ र जान सक्छ, किनभने यो विशेष परिस्थितिमा निर्माण भएको सरकार हो। यस्तो अवस्था देशमा बिरलै आउँछ होइन। त्यसकारण अब यसलाई हेर्नुहोस्, सम्पूर्ण दलहरूले पनि स्वीकार गरेर हिँड्नुपर्ने अवस्था छ, किनभने चुनाव नभए उनीहरू वैधानिक प्रक्रियाबाट सरकारमा आउन सक्दैनन्। सडकमा जति आएर उफ्रेर आगो बाले पनि अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, न शेरबहादुर उहाँहरू प्रधानमन्त्री हुनु त चुनाव जितेर आउनु पर्यो होइन, अथवा संसद पुनर्स्थापना गरेर आउने सपना देखाएको छ भने भोलि अदालतले पनि हेर्नुहोस् कानुन, देश, काल, परिस्थिति सबै हेरेर निर्णय गर्छ, देशलाई अपूर्णीय क्षति हुने होइन, त्यस्ता काम अदालतले गर्दैन। अर्को कुरा, अदालतले पनि अस्ति संवैधानिक इजलासबाट के 23-24 गतेपछि सरकार बन्ने अवस्था थियो भनेर त्यहाँ सोधेको छ। अदालतले अन्तरिम आदेश नदिनुको एउटा कारण के भने हामीले सही एङ्गलबाट तपाईँ हामी सबैले देखाएको छौँ नि त। अनि के त्यहाँ शेरबहादुर र केपी ओली बसेर त्यो संसद बोलाएर सभासद त्यहाँ उपस्थित भएर अर्को सरकार बनाउने अवस्था थियो? थिएन। अनि त्यसरी नभएर प्रधानमन्त्री राजीनामा दिएर किन गएको त? प्रधानमन्त्री राजीनामा दिन कसैले त्यहाँ कनपट्टिमा बन्दुक राखेको थियो र थिएन। स्वेच्छाले मैले सकिनँ भनेर राजीनामा दिएर हिँड्या हो नि, सेनाले बन्दुक राखेर राजीनामा दिन लागेको होइन, होइन। उहाँ त डरले थुरथुर थुर भएर राजीनामा दिएर ज्यान बचाएर हिँडे, आफै स्वीकार्नुहुन्छ। अनि अहिले आएर हुङ्कार र घमण्ड किन? त्यो अवस्था त उहाँले एक्सेप्ट गर्नुभयो, अथवा त्यो अवस्था त हामी सम्पूर्ण देश विदेशका जनताले देख्यौँ त। प्रधानमन्त्री हेरेर निरीह, संसद हेरेर निरीह होइन। त्यो अवस्था चाहिँ विदेशीले ल्याइदियो अरे, विदेशीले ल्यायो भने नियन्त्रण गर्ने अङ्ग को हो? यहाँको सरकार हो नि। अनि सरकार सक्दैन भने अनि भागेर हिँड्छ भने अनि त्यो सरकार चाहिँ अहिले आएर हामी नै वैधानिक हौँ, यो सरकार केही होइन, यो सरकार आएपछि स्थिति सम्हालिया छ, त्यो कुरा बिर्सिनु हुँदैन। अब भलै यो सरकारले जेनजीका कतिपय माग सम्बोधन गर्न सकेका छैन, 23 गतेका 24 गतेका घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सकेका छैन, त्यहाँ हामीले प्रश्न उठाइरहेका छौँ यही सरकारमाथि, जबकि त्यो हाम्रो सरकार हो, जेनजीको सरकार हो, हामी सबैको सरकार हो, तर जेनजीको प्रतिनिधिको रूपमा गएका व्यक्ति हुन् नि।
कारवाही गर्न सबैको सरकार हो।
अझ यो त कुनै दलका एमाले काङ्ग्रेसबाट गएका होइनन्, चुनाव जितेर गएका होइनन्। त्यस कारण यो जेनजीको प्रतिनिधि सरकारलाई काङ्ग्रेस एमाले सफल गराउन किन हिँड्छ?
जस्तो अब थोरै अन्तमा एउटा प्रसङ्ग जोडौँ, पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणलाई उहाँ के प्रयोजनका लागि गए भन्ने कुरा पनि अहिलेसम्म खुलेको छैन। यद्यपि सञ्चार माध्यममा विभिन्न खबरहरू आए पनि कतिपयले कुनै एउटा कार्यक्रममा सहभागी हुन भनेका छन् भने त्यो आधिकारिक होइन भनेर त्यसको बचाउ पनि गरिएको छ, जानै नपाइने हो र भन्नेहरू पनि छन्।
हो
तपाईँले चाहिँ कसरी लिनुभएको छ? अहिले तरल अवस्था छ र यसमा फेरि राज संस्थाको मुद्दा पनि विशेष गरी उठाइरहेका बेला दुर्गा प्रसाईको पनि निरन्तरको दिल्ली दौडधुपपछि पूर्व राजा सुटुक्क जानुलाई चाहिँ अर्थपूर्ण रूपमा हेरिएको भनिन्छ। सञ्चार माध्यमहरूले पनि त्यही लेखेका छन्, प्रतिष्ठित सञ्चार माध्यमहरूले पनि।
हजुर,
यहाँले चाहिँ कसरी लिनुभयो?
हेर्नुहोस्, म एउटा संवैधानिक कानुनको विद्यार्थी र मैले चाहिँ एउटा 46 साल 63 सालको आन्दोलनमा सहभागी भएको हिसाबमा म राजतन्त्र भनेर खुल्ला राजतन्त्र पक्षधर होइन। तथापि मेरो पछिल्लो समयको धारणा के छ भन्दा यहाँ दल र नेतृत्वले यस्तै कुकृत्य गर्दै गए होइन, अब नेतृत्व सुध्रेनन्, आफ्ना पार्टीका कार्यकर्ताको दङदङ्गीमा उनीहरू आक्रामक रूपमा अगाडि बढेर मुठभेडको स्थिति ल्याउन थाले भने एउटा परिस्थिति यहाँ बिग्रिन्छ। त्यो परिस्थिति बिग्रिने भने चाहिँ के हो भन्दा दलहरूलाई जेनजीको डर छ, जेनजीलाई दलको डर छ। अहिले त वास्तवमा अवस्था त्यो छ नि, दलहरू आयो भने जेनजीलाई आतङ्ककारी घोषणा गरेर थुनिदिन्छ भन्ने डर छ होइन, जेनजीहरू आयो भने दलहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दामा थुनिदिन्छन् भन्ने डर छ। यसको साझा बिन्दु चाहिँ भोलि के हुनसक्छ भन्दा बरु संवैधानिक रूपमा राजतन्त्र राखौँ र देशलाई चाहिँ एउटा विधि र प्रक्रियाबाट अगाडि बढौँ, संविधान पनि संशोधन गरौँ, निर्वाचनमा जाउँ भनेर दल र राजतन्त्र पक्षधर, जेनजी पक्षधर, अहिलेको सरकार, राष्ट्रपति, सेना सबै भएर चुनाव हुन सकेन भने, किनभने चुनावको मिति केही सर्छ भने त म सुरुदेखि बोलिराखेको हो होइन, त्यो मितिमा पनि चुनावमा त दलहरू जान खोजेनन् अथवा संसद पुनर्स्थापना भनेर हिँडे, अनि सरकारले त चुनाव गराउन खोजेको छ, उसले चुनाव गरेर सत्ता हस्तान्तरण गर्न हिँडेको छ, त्यहाँ एक थरी जेनजी असन्तुष्ट भए, दुर्गा प्रसाईहरू सडकमा आए, त्यहाँ अस्थिरता भयो भने त्यो अवस्था एउटा सम्मेलन गरेर पनि निकास दिनुपर्ने अवस्था आउँछ भन्ने लाइनबाट मैले देखिरहेको छु।
र त्यो अवस्था आउनुको लागि सुन्नुहोस्, एउटा हेर्नुहोस्, राजा अहिले एउटा नागरिक छन्, राजा आफै बोलिरहेका छैनन् र हामी जस्तै राजा हरेक देशमा जान पाउने उहाँको अधिकार छ। तथापि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, योगी आदित्यनाथसँग नेपालको राजतन्त्र अथवा राजदरबारको विशेष सम्बन्ध पहिलेदेखि छ र मुख्य एजेन्डा भारत र हाम्रो हिन्दू धर्मको एजेन्डामा त्यो एजेन्डा संस्थागत रूपमा मिल्छ। भारत आफै हिन्दू धर्मको पक्षपाती सरकार छ, पक्षधर होइन, यहाँ पनि बहुसङ्ख्यक हिन्दू धर्मको पक्षधर छन्। जसरी धर्मनिरपेक्ष राज्य राख्यो त्यसलाई बहुसङ्ख्यक हिन्दूलाई मन परिराखेको छैन। त्यसकारण हिन्दू धर्म भने संवैधानिक राजतन्त्र, राजा र हिन्दू धर्म एक अर्कासँग अनुन्याश्रित छ। हिन्दू धर्म आयो भने स्वत राजा आउँछन्, राजा आएपछि हिन्दू धर्म आउँछ, त्यो कुरा हामीले बुझेका छौँ।
राजा पनि आयो,
त्यसकारण यो कुरामा भारत र यहाँको राजाहरूको राजतन्त्रको भनौँ न मुख मिलिराखेको अवस्था छ। त्यसकारण भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हिन्दू धर्म र राजतन्त्रलाई चाहिँ उसले स्पेस दिनुपर्छ भन्ने लाइनमा भारत छ भन्ने कुरा हामीले पनि विभिन्न एङ्गलबाट देख्छौँ।
स्पेस दिनुपर्छ भनेर।
तथापि अब भारतले त परिस्थिति बिग्रिसकेपछि त्यो अवस्थामा मात्रै मुख खोल्ने हो, उसले अहिले खोल्दैन। त्यसकारण यहाँ अहिले हेर्नुहोस्, एक थरी क्रिस्चियनिटी बढ्यो होइन, अमेरिका हाबी भयो भन्ने पनि छ। जियो पोलिटिक्स अन्तर्गत फेरि भारत, अमेरिका, चाइनाको यहाँ रोल छ। त्यसकारण भारतले अहिलेका राजालाई कुनै न कुनै रूपमा संवैधानिक राजतन्त्र राख्ने स्पेस दिने ठाउँमा आउन सक्छ भन्ने चाहिँ त्यो अवस्थामा हेर्नुहोस्, दरबार पनि भारत गएको हुनसक्छ होइन। भारतले पनि त्यो अनुसार यहाँका नेताभन्दा अहिले राजालाई महत्त्व दिएर भेटिराखेका छ। अब कहिले दुर्गा प्रसाई पनि गइराखेका छन्, ती आफ्नै ठाउँमा छन्। तथापि अहिले जसरी यहाँको परिस्थिति सुध्रेन भने त्यो सम्भावना जीवित छ भनेर भनिरहने मान्छे एउटा म पनि हो। अहिले त्यो लाइनमा हेर्नुहोस्, कतिपय काङ्ग्रेसका नेताहरू पनि आइसके।
अनि शेखर कोइरालाले बोल्नुभयो, जिम्मेवार नेता।
त्यो किनभने
उहाँ सभापति हुँदा धेरैको विश्वास के छ भने उहाँ सभापति यदि काङ्ग्रेसको भयो भने काङ्ग्रेसले केन्द्रीय कमिटीले नै निर्णय गर्न सक्छ हिन्दू राष्ट्रका लागि भन्ने धेरैको आकलन छ।
होइन, उहाँलाई एउटा छ आम नेपाली, बहुसङ्ख्यक नेपाली जनता, हिन्दू धर्म र अब यही परिस्थिति यिनै दलका कुकृत्यका कारण
उहाँ कोइराला परिवारको पनि हो। कोइरालाकै कुरा गर्ने हो भने स्वतः कोइराला विरासत त राजासँग घाँटी जोडिएको छ भन्ने बीपी कोइरालाको आदर्शलाई अथवा विरासतलाई मान्ने हो भने त शेखर कोइरालाले त्यो निर्णय नगर्दैनन् पनि भन्न सकिन्छ।
होइन, अहिले आम जनताको हेर्दा पनि हेर्नुहोस्, यिनै दलका नेताका चाहिँ नजिकका आसेपासे अधिराज कुमार चाहिँ पारसभन्दा पनि चर्का भएर हिँडेका छन्। हामीले त्यो देख्छौँ। उनीहरूका जीवनशैली, कार्यशैली, उनीहरूका गतिविधि, कानुन कार्यान्वयन, कानुन इरर गर्दा पनि उनीहरू खुलम खुल्ला पारसभन्दा पनि छुट पाएर हिँडिरहेका छन्। त्यो हामी काङ्ग्रेस एमालेकै नजिकका व्यक्तिमा देख्छौँ। त्यस कारण जनताले एउटा राजतन्त्र फाल्यो भने त सिम्बोलिक रूपमा एउटा चाहिँ मोनार्कीलाई फाल्यो हो नि त होइन, एउटा चाहिँ कन्स्टिट्युसनमा चाहिँ प्रजातान्त्रिक वेबाट जाने भनेर फाल्या हो नि त। त्यो राजा ज्ञानेन्द्र मन परेर नपरेर मात्रै यो कुरा भएको होइन। अब अहिले दलका नेता चाहिँ ज्ञानेन्द्र पथभन्दा पनि हुङ्कार गर्दै होइन, निरङ्कुश शैलीमा जसरी दललाई आफ्नो कब्जामा राखेर अगाडि बढेका छन्, त्यो प्रजातान्त्रिक पनि छैन, त्यो आचरण जनतालाई मन परेको छैन। त्यसकारण कुनै दिन हेर्नुहोस्, यी दलका नेताका कुकृत्य, यिनीहरूका गतिविधि र यिनीहरूका पार्टी चलाउने शैली र नेतृत्व नछोड्ने एउटा यिनीहरूको प्रवृत्तिका कारण यिनीहरूले नै संवैधानिक राजतन्त्र चाहिन्छ, राख्नुपर्छ भन्ने अवस्थामा देशलाई ल्याउँछन्।
प्रवृत्ति दलहरू नै
दलहरू नै त्यो अवस्थामा देशलाई ल्याउँछन्। र यहाँ हेर्नुहोस्, अवसर पऱ्यो भने प्रचण्ड र केपी ओलीले संवैधानिक राजतन्त्र राखौँ भन्नु बेर लाउँदैन, किनभने यहाँ अस्थिर भयो, उनीहरूका जीवन अस्तिका जस्ता भाग्न पर्ने असुरक्षामा पऱ्यो भने होइन, आयो भने अनि विदेशीको यहाँ क्रीडास्थल भयो भने यी नेताहरूले त सम्हाल्न सक्दा रहेछन्।
जेल जानुपर्ने दिन आयो भने अझ जस्तो कतिपयले के भन्छन् भने तोकिएको मिति फागुन 21 गतेमै निर्वाचन नभयो भने स्वतः संसद पुनर्स्थापना हुन्छ भन्नेहरू पनि छन् हैन, कतिपयका तर्क। अर्कोतिर फेरि शून्यतामा जान्छ देश, त्यो हुन्छ त?
जाँदैन। हेर्नुहोस्, मुलुक कहिले पनि सरकारविहीनता र शून्यतामा रहँदैन। त्यो भने मैले के अस्ति संसदबाट निर्वाचित 84सम्म वैधानिक रूपमा ढुक्कको सरकार काङ्ग्रेस एमालेको छोडेर गयो त, सकेन त सरकार चलाउन, सरकारविहीनता रह्यो रहेन। आए सडकबाट आए प्रधानमन्त्री, जुन संविधान बाहिरबाट आए, कसले के गर्न सक्यो त?
आउँदो रहेछ त, सरकार विहीन त हुँदो रहेछ। संविधान बाहिरबाट आएर प्रधानमन्त्री भएर चलाइराखेका छन् त, अहिले फुर्ती गरेर हुन्छ होइन? सबै मन्त्रीहरू संसद नभएका आएछन् त। हिजो हामीले चाहिँ केपी शर्मा ओलीले 20 जना मन्त्री नियुक्त गर्दा संविधान विपरीत भयो भनेर अदालतले रोक्या हो। आज त खै त संविधान विपरीत भयो। त्यस कारण देशकाल परिस्थिति अनुसार कहिले पनि मुलुक सरकार विहीनताको अवस्थामा रहँदैन। अर्को कुरा तपाईँले भन्नुभयो भ्याकेन्टको अवस्था अथवा यो सरकारले चाहिँ एउटा निर्वाचन पर्सि गराउन सकेन भने यो सरकारको वैधानिकता समाप्त हुन्छ? हुँदैन। यो सरकार त क्याबिनेट बसेर अर्को निर्णय गर्छ नि। 2 महिनापछि 3 महिनापछिको चुनावको निर्णय गर्यो भने पनि त्यो वैधानिक हुन्छ र त्यो मितिमा गएर चुनाव हुनुपर्छ। मैले अघि नै बारम्बार प्रश्न के उठाइरहेको छु, चुनाव नहुन्जेल त संसद पुनर्स्थापना भन्ने त झिनो आश हो, त्यो छोडिदिनुहोस्, दलहरूले गर्छन् होइन, त्यो ग्यारेन्टी छैन। किन सरकारले संसद पुनर्स्थापना गर्ने अदालतले अन्तरिम आदेश दिन्थ्यो। अर्को कुरा त्यसपछिको स्थिति के हुन्छ भन्ने नै आकलन गरौँ। के संसद पुनर्स्थापना भएपछि निकास निक्ल्यो त मुलुकमा? निक्लेन। त्यस कारण एउटै निकास भने चाहिँ चुनाव हो। चुनावपछि नयाँ जनमत आउँछ। केपी शर्मा ओली एमालेको नेताले महाधिवेशनमा आफ्नै विपक्षी गुटलाई धुलो चटाउनु भयो भने जस्तै अब रासोपा अरू दलहरूसँग नयाँ दलसँग एकीकरण मिल्यो भने फेरि यसले चाहिँ एमाले काङ्ग्रेसलाई धुलो चटाउनेसम्म अवस्था बनाउन सक्छ भन्ने एउटा देखिन्छ।
हो हो,
अर्को रवि लामिछानेले अहिले चाहिँ धरौटी बुझाएको पनि होइन, यो थुन्सेक मुद्दामा चाहिँ रवि लामिछानेलाई सर्वोच्चसम्मले थुनामा पठाएको थियो र यो त्यो मुद्दाको सिलसिला पनि होइन। यसमा चाहिँ त्यसपछिको मुलुकी अपराध संहिता 2074 को दफा 71 बमोजिम चाहिँ अब थप प्रमाण पेश भएमा अदालतले छोड्न सक्ने एउटा कानुनी प्रावधान अन्तर्गत उनले चाहिँ आफ्नो भागमा पर्या चाहिँ जुन दाबी गरे सरकारले बिगो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएको, त्यो बिगो अहिले किन बुझाउनु पर्यो भन्दाखेरि त्यो जति सरकारले ठगी गरे भनेर दाबी गरेको छ त्यो बराबरको रकम अहिले म पेस गर्छु, भोलि मैले मुद्दा हारेँ भने त्यो रकम चाहिँ अदालतले लिन सक्छ भनेर त्यो धरौटी जम्मा गरे हो। र अदालतले अस्ति तुलसीपुर उच्च अदालत बुटवल इजलासले त्यसलाई एक्सेप्ट गरेर के भन्यो त्यहाँ भनेदेखि यो बिगोलाई अहिले बाँधेर राख्नु, सहकारी पीडितको पैसा त फिर्ता दिनु छ, भोलि ठग्या पैसा तपाईँको फिर्ता दिन पर्यो भने त्यो पैसा युज हुने हो र त्यो पैसा दिने हो भनेर उसले त्यसलाई अहिले एक्सेप्ट गरेर छोडे अवस्था छ। यो अस्ति सर्वोच्च अदालतले चाहिँ थुन्सेक बहसमा छोडेन, त्यही मुद्दाको सिलसिला होइन, त्यो मुद्दा सर्वोच्च अदालतबाट त्यो निवेदन टुङ्ग्यो, थुन्सेक बहस टुङ्ग्यो। यो बिल्कुल नयाँ निवेदन हो र त्यो नयाँ निवेदनको आधारमा जिल्लाले छोडेन होइन, एक्सेप्ट गरेन त्यो जुन बिगो बमोजिमको ब्याङ्क ग्यारेन्टी। अब उच्च अदालतले एक्सेप्ट गर्यो। अब यसलाई चित्त बुझेन भने फेरि सरकारी पक्ष निवेदन लिएर सर्वोच्चसम्म जान सक्छ। त्यस कारण यो कसैले सर्वोच्चको विपरीत आदेश गर्यो उच्चले भन्ने कुरा होइन, किनभने त्यो निवेदन सर्वोच्चले टुङ्गाएको त्यो विषयमा त बोले होइन। फरक निवेदनमा सुरु अदालतबाट उच्च जाँदै सर्वोच्च जाने हो। त्यसकारण उच्च अदालतको त्यो क्षेत्राधिकारभित्र पर्छ। त्यो यदि गलत छ त्यो निवेदन स्वीकार्य निर्णय अथवा त्यो आदेश भने फेरि सर्वोच्चले बदर गर्छ नि, त्यो आफ्नो ठाउँमा छ।
फैसला
अर्को कुरा चाहिँ के भन्दा रवि लामिछाने जसरी यो चुनावको माहौलमा जेल बाहिर हुनुले ठुला राजनीतिक दललाई धेरै धक्का पुग्छ।
ठुलो धक्का पुग्ने देखियो होइन, आत्तिसक्यो उनीहरू अब।
हो, एउटा हेर्नुहोस्, उनीहरू आत्तिसके। एउटा कारण धक्का पुग्ने के छ भन्दा रवि लामिछानेमाथि जुन राजनीतिक प्रतिशोधको आधारमा चाहिँ कांग्रेस एमाले मुद्दा चलायो भन्ने एउटा कुरा बनिराखेको थियो, त्यो कुरा अहिले अदालतले छोडिदिएपछि पनि हेर्नुहोस्, अदालतले त अब थुना बाहिर पनि बस्न दिँदो रहेछ। अस्ति सर्वोच्चसम्मले थुन्सेकबाट थुनामा पठाएको त्यो परिस्थिति नयाँ सिर्जना भयो चाहिँ तपाईँको बिगो बमोजिमको आफ्नो पैसा धरौटी राखेर बाहिर आइसकेपछि अब अन्तिम मुद्दा किनारा नहुने जेलसम्म के सरकार निवेदन गरेर सर्वोच्चले उल्टाइदिनु पर्यो अहिले तुलसीपुर उच्च अदालत बुटवल इजलासको निर्णय, नत्र बाहिरै रहँदा चाहिँ के हुने भयो भन्दा अब ठाउँ ठाउँमा सभा सम्मेलन हुन्छ, भाषण हुन्छ। रवि लामिछानेको यति वाकपटुकता छ होइन। अर्को कुरा अहिले पुराना दललाई जसरी पुराना दल जेनजी आन्दोलनपछि पनि फेरि हुङ्कार र फणा उठाएर आउँदैछन्, त्यसलाई निस्तेज पार्न नि रवि लामिछानेको आमसभामा त्यहाँ जनसहभागिता रहन्छ, त्यसले चाहिँ चुनावलाई पनि प्रभाव पार्छ होइन। त्यो कारणले गर्दा चाहिँ पुराना दलहरूलाई यो एउटा चाहिँ अब चुनौती पनि भएको छ, एउटा देखिन्छ।
अर्को पुराना दलहरूको प्रवृत्ति अहिले पनि सुध्रिया छैनन्। त्यहाँ नेतृत्व अहिले यहाँले भने जस्तो हेर्नुहोस्, एमाले भित्रै नेतृत्व परिवर्तन भएन, त्यो भलै उनीहरूको आन्तरिक भए पनि जनताले त त्यहाँ नेतृत्व जितेर हुन्न, जनताले मतदान गर्दा त कार्यकर्ताले मात्रै भोट हाल्ने होइन। त्यहाँ अहिले जति 2000 चान्चुन 2200 मतदाताले चुने, भोलि त लाखौँ लाख जनताले चुन्नुपर्ने हुन्छ, ठाउँ ठाउँबाट जितेर आउनुपर्ने हुन्छ। त्यसकारण यो 23 गते 24 गतेको घटना जनताले बिर्सिया पनि छैनन्। चुनावमा पनि त्यो कुरा उठ्छ, ठाउँ ठाउँमा जेनजीहरूले त्यो कुरा उठाएर प्रतिकार गर्न पनि सक्छन्। एमालेका सभाहरूमा जेनजीहरू प्रवेश गरेर यस्तो गरे भन्ने अवस्था नि बन्न सक्छ। किनभने एमाले अहिले एउटा पार्टीको रूपमा सम्मेलन गर्दा पो ऊ बलियो छ त, किनभने त्यहाँ त उसैका कार्यकर्ता हुन्छन्, उनीहरू बिचको चुनावमा ऊ बलियो भएर त्यसले ठुलो असर राख्दैन, त्यहाँका नेताहरूलाई त्यसले फरक पार्ला होइन। हाम्रो पार्टीमा चाहिँ प्रभुत्व भयो, हामी पार्टीका पदहरूमा चाहिँ बहुमत ल्याएर जित्यौँ, तर जनताको नजरमा जित्नु चाहिँ फेरि अर्को कुरा हो। त्यो कुरा उहाँहरूले बिर्सिनु भएको छ। अहिले उहाँहरूले के गर्नु भएको छ भने पार्टीको चुनाव जित्दैमा जनताले हामीलाई एक्सेप्ट गरे होइन, हामीले ठुलो उपलब्धि गऱ्यौँ, हामी जनताबिच लोकप्रिय रहेछौँ भन्ठान्नु भएको छ नि। त्यो उहाँहरूको मिथ्या र भ्रम कहिले साबित हुन्छ भन्दा चुनाव हारेपछि। हेर्नुहोस्, एउटा कुरा के छ भन्दा पार्टीभित्रका कार्यकर्ताले त आफ्नो पार्टीको पक्षमा बोल्ने, पार्टीलाई कसले अगाडि बढाउँछ अथवा पार्टीमा को आक्रामक को निडर छ त्यस्तो नेतृत्व छान्छ। त्यसमा पनि फेरि के छ भन्दा अब ईश्वर पोखरेल पनि एउटा हेर्नुहोस्, त्यहाँ त योगेश र गोकर्ण विष्टहरूले त जिते नि विपक्षी खेमाबाट नि, त्यस्तो उम्मेदवार पनि त्यहाँ आएन ओलीको टक्कर दिन। अर्को कुरा, ओलीले तलदेखि आफ्ना महाधिवेशन प्रतिनिधि जिताएर ल्याएको छ, त्यो सबैलाई थाहा छ। र पार्टीमा फेरि कस्तो यो ग्रुपिजम चाहिँ कस्तो हुने रहेछ भने जुन खेमाको कार्यकर्ता छ त्यसले विपक्षी खेमालाई त भोट दिएर जिताउँदैन, किनभने त्यहाँ त ऊ सिद्धियो। त्यस कारण आफ्नो पक्षकोलाई भोट दिएर जिताउनु त्यसलाई मैले अस्वाभाविक मान्दिनँ पार्टीभित्रकोमा। अब रह्यो कुरा रवि लामिछानेको, रवि लामिछाने जेलबाटै चुनाव लड्न पर्ने स्थितिमा अथवा जेलै रहँदा चाहिँ रासोपा अलिकति मनोबल उसको जसरी उच्च हुन पर्थ्यो त्यो हुन सक्दैन थियो भने अब सभापति बाहिर आइसकेपछि जेल बाहिरबाट चाहिँ भोलि सभा सम्मेलन कार्य त्यो उत्साहित हुनु स्वाभाविक हो, किनभने जसको सभापति हिजो जेलमा गएर भेट्नु पर्थ्यो, अब कार्यकर्ता माझ आउँछन् त सभापतिले आएर भाषण गर्ने होइन।
रासोपा उत्साहित भएको छ अहिले।
अनि त्यो वाकपटुता, त्यो रवि लामिछानेको बोल्ने शैली र अहिले पुराना विरुद्ध गर्जन जनताले त्यही खोजिराखेका छन्। किनभने पुराना दल र नेतृत्व अहिले पनि उनीहरू जसरी लोकप्रिय छौँ, पार्टीभित्र हाम्रो पकड छन् भन्छन्, तर जनताको नजरमा उनीहरू लोकप्रिय र पकड छैनन्। त्यो अब आउने चुनावले देखाउँछ। त्यही भएर हेर्नुहोस्, चुनावमा जान नचाहेर उनीहरू संसद पुनर्स्थापना भनेर हिँडिराखेका छन् एउटा।
उच्च अदालत बुटोलको त्यो निर्णयलाई, त्यो फैसलालाई फेरि सर्वोच्चले उल्टाइदिन सक्छ, त्यो सम्भावना कति छ?
हजुर, होइन, सर्वोच्चमा होइन, सरकार पक्ष फेरि निवेदन लिएर जान सक्छ, त्यो स्वीकार गरे चाहिँ अब गलत भयो, हामीलाई चाहिँ असर पर्यो भनेर सरकारी पक्ष जान पनि सक्छ, नजान पनि सक्छ। सुन्नुहोस्, अब यो के भने जिल्ला हुँदै उच्च हुँदै गएको निवेदनको पुनरावेदनको प्रक्रिया होइन, यो जानै पर्छ भन्ने पनि छैन होइन। सरकारले चाह्यो भने जान पनि सक्छ, नजान पनि सक्छ। अनि फेरि सर्वोच्च अदालतले पनि त उच्च अदालतको निर्णयलाई सदर गर्न पनि सक्छ, बदर गर्न पनि सक्छ। त्यस कारण यो गलतै निर्णय भयो भन्ने चाहिँ कुरा किन होइन भने यहाँ पनि दुईजना न्यायाधीशले बसेर यो लामो समयको सुनवाईपछि होइन, यो अगाडि जिल्ला अदालतको निर्णय उल्टाको हो। त्यस कारण यो प्रक्रियागत रूपमा गएको छ। यसमा चाहिँ प्रक्रियागत गएको रूपमा हामी प्रक्रियागतै हेर्छौँ, हामी कानुनकै विद्यार्थी। त्यस कारण अब अदालतले नछोडे पनि केही गर्न सक्ने ठाउँ हुन्न थियो। अब अदालतले छोड्यो भने यसलाई अस्वाभाविक, यो गलत निर्णय हो भनेर चुनौती दिने भने चाहिँ अब सरकारी पक्षले यो सरकारवादी मुद्दा हो, सर्वोच्च अदालतमा बाहेक अरू चुनौती दिने, बोल्ने, अब पक्रिने ठाउँ यो रूपन्देही जिल्ला अदालतको मुद्दाको हकमा छैन। अब अरू जिल्ला अदालतको मुद्दा उच्च अदालत गएका छन् होइन, अब ती मुद्दामा फेरि चाहिँ अर्को खालको आदेश भयो भने त्यो अर्कै पाटो हो, त्यो अब अहिले त्यसको अनुमान हामीले गर्न सक्ने भन्ने कुरा पनि भएन।
अनि कांग्रेस एमाले सरकारमा छैनन्, त्यो सम्भावना कमै होला होइन?
त्यसरी पनि हेर्न सकिन्छ,
प्रतिशोध साध्नेहरू सरकारमा छैनन्।
त्यसरी पनि हेर्न सकिन्छ।
जस्तो अब यसले रवि लामिछानेको रिहाईको विषयले होइन, जस्तो रवि लामिछाने स्वयं अब कार्यकर्तामा जानुहुने भयो, प्रचार गर्नुहुने भयो होइन, भोट माग्नुहुने भयो, यसो हेर्दा त अब जुन किसिमको उत्साह, जनसहभागिता पछिल्लो समयमा रासोपाप्रति जनलहर देखिँदै गएको छ, यसले निर्वाचनको नतिजामा अथवा परिणाममा पार्ने असर पुराना दलहरूलाई के देख्नु भएको छ, कतिको असर पार्ला होइन?
हजुर,
जसरी रासोपाले भने जस्तो पहिल्यै दल बन्छ कि बन्दैन। अर्को कुरा, रवि लामिछाने वैकल्पिक राजनीतिक शक्तिहरूको मियोका रूपमा उदाए एक किसिमले, त्योभन्दा अगाडि विवेकशी साझा थियो, त्यसले त्यति साह्रो उभार ल्याउन सकेन नेपाली राजनीतिमा वैकल्पिक भनिए पनि। रासोपा स्थापनाको पहिलो पटकै संसदमा उसले 21 सिट लिएर जान सफल भयो। त्यो हेर्दा चाहिँ ऊ नेपाली राजनीतिको वैकल्पिक राजनीतिक शक्तिहरूको मियो हो रवि लामिछाने वा रासोपा। यो हुँदै गर्दा अब वैकल्पिकहरूलाई रवि लामिछानेले जोड्न पहल गर्लान् कि नगर्लान्, के देख्नु भएको छ, गर्लान्?
अब हेर्नु, सर्वप्रथम के छ भन्दा मान्छे हिजो जेलमा जाँदा पनि त्यहाँ नखुमा भेट्नलाई मान्छे गइराखेका छन् र विभिन्न सल्लाह सुझाव पनि त्यहाँ भइराखेका छ र मान्छे आफ्ना जसरी विभिन्न पार्टी बनाएर हिँडेका छन् उनीहरूको पनि एउटा अहिले यहाँले भने जस्तो तल्लो स्तरसम्म पकड भएको दल छैनन् कोही पनि रासोपा बाहेक।
हो
नयाँ दलमा तुलनात्मक रूपमा रासोपाको तलसम्म चाहिँ उसको कार्यकर्ता छन्, तल्लो लेबरसम्म जिल्ला जिल्लामा सङ्गठन छन् होइन। अनि अर्को ऊ चाहिँ एउटा स्थापित राजनीतिक दलमध्ये पर्छ, किनभने संसदमा पनि प्रतिनिधित्व गरिसक्या, सरकारमा प्रतिनिधित्व गरिसक्या र पुराना राजनीतिक दलहरूसँग सहकार्य गरिसकेका हिसाबले रासोपा चाहिँ अग्रस्थानमा देखिन्छ, अहिले पनि देखिन्छ नयाँ दलहरूको तुलनामा। किनभने हेर्नुहोस्, बालेन कुलमानहरू जसरी अरू जेनजीका प्रतिनिधिहरू भएर एउटै दल पनि आएन, त्यो आएको भए उसले नयाँमा एउटा हैसियत स्तर बनाउन सक्थ्यो। र पुराना राजनीतिक दलमा विशेष गरी अब कांग्रेस र एमालेमा नेतृत्व खासै परिवर्तन हुने होइन, ती पार्टीका भएन होइन, त्यो पार्टीका कार्यकर्ता सुध्रिने, तिनीहरूले आफ्ना आचार व्यवहार होइन, आचरण व्यवहार सुधार्ने र नेतालाई सुधार्ने छाँटकाँट देखिएन।
छाँटकाँटदेखि एमालेमा त भएन, अब
उनीहरू चाहिँ त्यही नेताका पछि लागु भएर नेताले जे आदेश गर्छ सिरोपर गरेर हिँड्ने भए त्यो जनतालाई त्यस्ता पार्टी चाहिए होइन, त्यस्ता दलहरूलाई जनताले रिजेक्ट गर्छन्। किन गर्छन् भने हेर्नुहोस्, नत्र यी दुईटा कांग्रेस एमाले जस्ता ठुला दल, उही चाहिँ शेरबहादुर देउवा र केपी ओलीको सरकार त 84सम्म सुरक्षित थियो त। उहाँहरूको आफ्नै क्रियाकलाप आफ्नै कुकृत्यको कारण जेनजी आन्दोलन सुरु भयो। त्यो आन्दोलनलाई उहाँहरूले के बुझ्न नसक्ने, त्यसलाई वार्ताबाट शान्तिपूर्ण प्रक्रियाबाट निम्टारो गर्न नसक्ने, अनि त्यस्तो चाहिँ नालायकहरूले अनि सरकार देश हाँक्छौँ भनेर गुड्डी हाँकेर हुन्छ। हिजो त उहाँहरू वैधानिक सरकारमा, अर्को कुरा हेर्नुहोस् त, होइन, उहाँहरू त 84सम्म सरकारमा हुनुहुन्छ, जो 84सम्म वैधानिक रूपमा सरकार छ होइन, देशको कार्यकारी प्रमुख छ, सम्पूर्ण निकायहरूमा उहाँहरूको जरागाड्या छ, एक हिसाबमा अघोषित कब्जा छ सम्पूर्ण निकायमा।
दुई तिहाईको सरकार
भने त्यस्तो व्यक्ति सरकार चलाउन नसकेर राष्ट्रपतिलाई राजीनामा बुझाउने, अनि उहाँले किन लाखौँ कार्यकर्ता र संसदको ध्वास दिने, राजीनामा किन बुझाएको त?
हुन्छ, एमाले कहाँ हामी आउला, तर वैकल्पिक राजनीतिक शक्तिहरूको कुरा गरिरहँदा रवि लामिछानेले त्यो भूमिका त खेल्लान् होइन, उहाँले स्वाभाविक रूपमा खेल्नुहुन्छ, किनकि आजको आवश्यकता पनि त्यो हो, त्यो उहाँले सम्भवतः जेलभित्र बस्दा पनि महसुस गर्नुभएकै होला होइन।
हजुर,
कतिपयले भेटेर पनि भनेका छन् वैकल्पिक राजनीतिक शक्तिहरूका प्रति मिल्नुपर्छ भन्ने शुभेच्छा राख्नेहरूले गएर भेटेका पनि छन्। तर नि यतापट्टि मिल्नुपर्ने मान्छेहरू हर्क साम्पाङले हिजो अस्ति भन्दै थिए एउटा कार्यक्रममा, म त त्यस्तो सभापति, म त मेरो पार्टीको कार्यकर्तामाथि सामान्य प्रश्न उठ्यो भने पनि म त त्यसलाई निलम्बन गरिदिन्छु, सम्भवतः उहाँले गर्नु पनि भयो अस्ति एकजना पक्राउ परिसके पछाडि। अनि रासोपाले चाहिँ जेलमा बसेका मान्छेलाई सभापति मानेर बसिरहेको छ भनेर उनले कुरा काटे। यसरी विभिन्न दलका नेताहरूले थरी थरीका, कुलमानले आफ्नै जिद्दी गरिरहेका छन्, हर्कले उहाँ हर्कवाद भनेर छुट्टै गरिरहेछन्, बालेनको मौनता अझै उनले मुख खोलेका छैनन्। यो हेर्दा मिल्ने सम्भावना पनि त कम देखिन्छ।
अब हेर्नुहोस्, हामी पनि यो समग्र नयाँ दलहरू अथवा नयाँ अभियन्ताहरू मिलेर पुराना दलहरूलाई एउटा धक्का दिने अवस्थामा जाउन् भन्ने भनिराखेका छौँ र विभिन्न सल्लाह सुझाव पनि दिइराखेका छौँ। अब यो उनीहरू मिलेनन् भने के दुर्भाग्य हुन्छ भन्दा फेरि पुरानै दल हाबी हुने अवस्था आउँछ।
पुरानाहरू आउँछन्,
ल एकछिन रासोपाले केही सिट बढी जित्ला होइन, तपाईँको कुलमान हर्कावर्का केही सिट आउला, तर त्यसले त 51% हुने सरकार बनाउने अथवा ठुलो शक्ति हुने दुई तिहाई आउने त अवस्था अहिले देखिन्न। किनभने ठुला दलहरू पनि होइन अब पुरै निमित्यान्न त भइसकेका छैनन्, एउटा महत्त्वपूर्ण शक्ति हुन्। त्यसकारण उनीहरूलाई धक्का दिनलाई सब एकत्रित भएर चुनावमा जाने भने जनतालाई पनि एउटा विकल्प हुन्छ। विकल्प के हुन्छ भन्दा युवा शक्तिहरू एक ठाउँमा आए भनेपछि सबैले त्यो युवा शक्ति त्यहाँ चाहिँ रासोपा कुलमान जोसुकैको नेतृत्वमा होस्, उहाँहरूले छलफल गरेर चुनावमा एक भएर जाँदा जनताले ढुक्क साथ मतदान गर्छन् र एकचोटि ठुला दललाई दलका कार्यकर्ता बाहेकले चाहिँ हराउनु पर्ने परिस्थिति, हराउने अवस्था चाहिँ सिर्जना हुन्छ। अब केही गरी चाहिँ अहिले यहाँ हामीले छलफल गरे जस्तो पुराना दलहरू चाहिँ बरु त्यो एकीकरण गरेर जाने अथवा चुनावमा सहकार्य गरेर जाने। यहाँ त भोलि हेर्नुहोस्, हेर्दा कांग्रेस एमाले नै मिलेर जान पनि बेर छैन। त्यस्तो परिस्थिति त एमालेका केपी शर्मा ओली अध्यक्षले सभापति शेरबहादुर देउवासँग भेटेर त्यो संसद विघटनमा जाने अवस्थासम्म ल्याउँदा उहाँहरूको त सहकार्य देखिन्छ। अब नयाँ चाहिँ आफआफ्नो डम्फु बजाउने, आफआफ्नो तालमा रमाउने हो भने उहाँहरू एउटा केही सानो झुन्डको नेता होइन र देशको ठुलो दल र देश हाँक्ने अवस्थामा पुग्नुहुन्न। त्यो कुरा कुलमानजीहरूले बालेनजीहरूले नि सम्झिनुपर्छ। रवि लामिछानेले पनि हेर्नुहोस्, एक्लै रासोपाले सबै भ्याउँछ भन्ने कुरा त्यो कल्पना गरेर हिँड्नुहुन्न, किन यहाँ ठुला दल पनि छन् होइन। अनि अब हर्कजी त एउटा आफ्नो पूर्वी क्षेत्रमा उहाँ रमाएर बस्नु भएको छ। अब यसले गर्दा के छ भन्दा उहाँहरूको आफआफ्नो नेता बन्ने, आफै प्रधानमन्त्री बन्ने जुन उच्च महत्त्वाकांक्षा बोकेर हिँडेको छ, यो पनि देशको लागि र ती दलहरूको लागि पनि हितकर छैन। किनभने ठुला दलहरूसँग भ्रष्टाचार विरुद्ध लड्नु छ, एउटा देशलाई आर्थिक विकास होइन संस्थागत सुशासनमा लानु छ भने त्यो त आफूभन्दा व्यक्तित्वभन्दा माथि उठेर एउटा एकीकरण गरेर देशलाई अगाडि बढाउने कुरा हो होइन। उहाँहरू पनि यही पुराना दलको रवैयामा सभापति पनि नछोड्ने, प्रधानमन्त्री पनि नछोड्ने, संसदीय दलको नेता पनि नछोड्ने भने उहाँहरूले के परिवर्तन गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। त्यसकारण अब रवि लामिछानेले पनि अब बाहिर आएछिन्
तर एकपटकलाई रवि लामिछानेको नेतृत्वमा सबै वैकल्पिक शक्तिहरू मिल्न तयार हुनुपर्ने आजको आवश्यकता हो।
होइन। मैले चाहिँ के भनिराखेको छु भने योभन्दा अगाडिदेखि नै रवि लामिछानेमाथि सहकारी ठगी मुद्दा छन्, उहाँलाई भोलि अब मुद्दा अन्तिम नहुन्जेलसम्म यो प्रश्न त उठाइरहन्छन् होइन।
प्रश्न उठेको हो।
अब रासोपाका सभापति रवि लामिछानेले नछोड्ने हो भने अर्को कुनै व्यक्तिलाई जस्तो कुलमान अब बालेनहरूको टिमलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट दिएर सभापति बनाएर एकीकरण गरेर चुनावमा जाने अथवा सहकार्य गरेर चुनावमा जाने हो भने त्यसले पनि एउटा ऊर्जा ल्याउँछ। र अब रासोपा एक्लै गएर सबै खान्छु भन्न थाल्यो भने त्यो पनि, किनभने हेर्नुहोस् हिजो त कतिपय ठाउँमा कांग्रेस र माओवादीका क्यान्डिडेट फरक फरक दिया भएर पनि त्यहाँ काङ्ग्रेसले पनि क्रस गरेर माओवादीलाई नहाली रासोपालाई भोट हालेका छन्। यो काठमाडौँकै कतिपय क्षेत्रमा माओवादीका नेताहरूमा एउटा कारण त्यो नै छ। अब अहिले त एमाले काङ्ग्रेसहरू सबै रासोपा विरुद्ध चाहिँ निर्मम रूपमा खनिन्छन्, किनभने उनीहरूलाई थाहा छ हामीलाई टक्कर दिने भने रासोपाले हो। त्यसकारण उसले चाहिँ त्यहाँका क्यान्डिडेटदेखि लिएर त्यहाँ चाहिँ एकीकरण गरेर पनि मत खप्टेर पनि जित्न हेर्छन्।
जस्तो 84मा वैकल्पिक राजनीतिक शक्ति के अरे 84मा भन्छु, अबको निर्वाचनपछि यसो 84 आइहाल्छ कि फेरि पहिलादेखि भन्दै आएको भएर। जस्तो अहिलेको अवस्थामा यदि निर्वाचन भयो भने, यद्यपि निर्वाचन हुने नहुनेमा संशय छँदैछ, यतातिर हुने सम्भावना देखिँदैन सम्भवतः, तर भइहाल्यो भने एकचोटि हुने हो, फागुन 7मा भएन भने पनि अलि पछाडि हुने नै हो, निर्वाचन हुने हो।
छ
तर निर्वाचन हुँदै गर्दा सबै वैकल्पिक राजनीतिक शक्तिहरू मिल्दै गर्दा पुरानाहरूको विकल्पमा सरकार बनाउन सक्ने परिस्थिति बन्छ कि बन्दैन?
हेर्नु, सबै नयाँ राजनीतिक दलहरू र जेनजी समर्थित व्यक्तिहरू मिलेर एकजुट भएर चुनावमा गयो भने जनताले एउटा दलको, ठुला दलको विकल्प पाउँछन् र जनताले पनि त्यही खोजिराखेका छन् होइन। त्यहाँ चाहिँ हेर्नुहोस् अब रवि बालेनहरू जस्ता अब कुलमानहरू जस्ता व्यक्तिहरूलाई सरकारमा आएर वैधानिक रूपमा शासन सत्ता चलाउन् भन्ने जनताले खोजेका छन्। अब त्यो एकत्रित भएर उनीहरू आयो भने जनतालाई राम्रो विकल्प हुन्छ र ढुक्कसँग यिनीहरू सबै एक भएर आए, यसलाई भोट हालौँ एकपालि भनेर। यहाँ त हेर्नुहोस् कहिले माओवादीलाई जिताएका छन्, कहिले काङ्ग्रेसलाई जिताएका छन्, कहिले तपाईँको एमालेलाई जिताएको छन्। सबैको सरकार हेरेका छन्, एकचोटि नयाँको पनि हेरौँ भनेर जनतामा एउटा जनलहर र उभार आउँछ। अब त्यो हुन सकेन भने के छ भन्दा यहाँ त केही कांग्रेस जित्ला, केही रासोपा जित्ला, केही एमाले जित्ला, सबै शक्ति आउँदा भोलि यिनै पुराना नयाँ मिलेर सरकार बने अवस्थामा त फेरि हेर्नुहोस् जेनजीका उपलब्धि पनि गुम्छन्, केही परिणाम आउँदैन। सरकारले अब प्रभावकारी भएर त्यो भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, किनभने अहिले जति भ्रष्टाचारका कुराहरू छन् पुराना दलका नेतृत्व अझ उच्च पदस्थमाथि उठ्या छ। किनभने रासोपाको भ्रष्टाचार गर्ने ठाउँ पुगेको छैन, होइन? कुलमानहरूको यिनीहरूको एकाध व्यक्ति बाहेक त्यहाँ भ्रष्टाचारका कुरा आउने अवस्थामा पुगेका छैन, उनीहरू सत्तामै पुगेका छैनन् भने सत्तामा लामो समय रहेका त कांग्रेस, एमाले, माओवादी, होइन? अब त्यसकारण माओवादीका अध्यक्षले माओवाद छोडेर कम्युनिस्ट एकता भनेर अर्कै डम्फु बजाइसक्नुभयो, होइन? त्यसकारण अब नयाँहरू मिलेर एउटा जाने हो भने चाहिँ त्यहाँ राम्रो दरिलो विकल्प प्रस्तुत हुन्छ र जनताले त्यसलाई रुचाउँछन् र त्यसलाई जिताउँछन् भन्ने चाहिँ हामी बाहिरबाट हेर्दा देख्छौँ।
नेपालमा झन्डै धेरै दलहरू भए, अहिले त झन् दर्ता गरेर 150 भन्दा बढी दल भइसक्यो लगभग, होइन? कतिपयले मान्यता पाएनन् होला, त्यो आफ्नो ठाउँमा छ। यद्यपि निर्वाचन आयोगमा दर्ता हुनेमा 156 भन्दा बढी पुगिसक्यो भन्ने खबरहरू हामीले पनि सुन्यौँ, तपाईँले नि सुन्नुभयो। सबैले भन्छन् 3 करोड नेपाली हाम्रो साथमा छन्। उहाँ प्रचण्डले प्रत्येक प्रदेशमा गएर प्रचण्ड माधवहरूले अब यो देशको पहिलो पार्टी भनेकै हामी हो, हाम्रा पक्षमा 3 करोड नेपाली जनता छन् भनेछन्। यता केपी ओलीले पनि हाम्रा पक्षमा 3 करोड जनता छन् भनेको छ। काङ्ग्रेसले हामीलाई जनताले छोडेको छैन, हामी चुपचाप छौँ, निर्वाचनमा जान्छौँ, निर्वाचनको पक्षमा छौँ एकातिर भनेकै छ। अब नयाँहरू हिजो अस्ति पार्टी खोलेकाहरू हाम्रा पक्षमा 3 करोड जनता छन् भन्छन्। जम्मा जम्मी यो देशको जनसङ्ख्या 3 करोड छैन, सम्भवतः 3 करोड पुगेको छैन, होइन? अनि भरे पछाडि सबैको पक्षमा 3-3 करोड जनता हुने हो भने यो देशमा जनसङ्ख्या फेरि गन्न पर्ने भएको हो।
यो त हेर्नुहोस्, उनीहरूको आफ्नो दाबी हो नि, यो मनको लड्डु घिउसित खाने भन्छ नि, त्यो खान पाइन्छ। सबैको पक्षमा जनता छन् छैनन् भन्ने निर्वाचनले देखाउँछ। अहिले तपाईँले भने जस्तो 150 दल भए पनि भोलि कतिवटा दल चुनाव जितेर आउँछन्, राष्ट्रिय पार्टी हुन्छ, त्यो हेर्नै बाँकी छ एउटा, होइन?
ओहो,
अब कांग्रेस एमाले जस्ता ठुला पार्टी आज उनीहरू मरिच चाउरे जस्तो चाउरेर साना हुँदै गइरहेका छन् र उनीहरूको हैसियत जनताको नजरमा खस्किँदैछ।
खस्केको छ।
हेर्नुहोस्, पार्टीभित्र नेतृत्व बचाएर हुँदैन, जनताको नजरमा नि नेतृत्व बचाउन सक्नु पर्यो। आज एमालेभित्र नेतृत्व बचाएर केपी शर्मा ओलीलाई बचाएर।